सुनाइ पाठ 10। पाण्डव र कौरव। धृतराष्ट्र र पाण्डु दाजुभाइ थिए। धृतराष्ट्र र गान्धारीका दुर्योधन, दुशासन लगायतका 100 भाइ छोरा थिए। यिनैलाई कौरव भनिन्थ्यो। पिता पाण्डु तथा माता कुन्ती र माद्रीका 5 पुत्र थिए। ती 5 पुत्रलाई पञ्चपाण्डव भनिन्थ्यो। कुन्तीका पुत्र युधिष्ठिर, भीम र अर्जुन थिए। माद्रीका पुत्र नकुल र सहदेव थिए। उनीहरूमा आआफ्नै प्रकारका विशेषता थिए। युधिष्ठिरमा सत्य र आदर्श, भीममा शक्ति र साहस थियो भने अर्जुनमा सिप र जाँगर थियो। नकुल ज्ञानी र बुद्धिमान थिए भने सहदेव सुन्दर र अनुशासित थिए। सत्य, साहस, जाँगर, ज्ञान र अनुशासन जस्ता विशेष गुण उनीहरूले बाल्यकालमा नै हासिल गरेका थिए। आफ्नै शक्ति र बाहुबलको भरमा पाण्डव इन्द्रप्रस्थ नाम गरेको राज्य कायम गर्न सफल भए। कौरवहरू अहंकारी र ईर्ष्यालु थिए। उनीहरू कसैको उन्नति देख्न सक्दैनथे। पाण्डवको उन्नति कौरवले देखिसहेनन्। पाण्डव सत्यवादी, धर्मात्मा र कर्तव्यपरायण थिए। कौरवमा भने स्वार्थ, घमण्ड र धुर्त्याइ थियो। एक दिन कौरवले पाण्डवसँग पासा खेल्ने योजना बनाए। त्यस खेलमा उनीहरूले कपटपूर्ण ढङ्गबाट पाण्डवलाई हराए।